दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा प्रतिनिधि सभा निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताएका छन्। 22औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा ज्यापु संस्कृति विकास कोषले बिहिबार काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको उल्लेख गरेका हुन्। उनले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पेर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गर्ने दायित्व वर्तमान सरकारको रहेको धारणा राखेकी छन्। नेपाली काङ्ग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिसको मापदण्डमा थप कडाई गरेको छ। पार्टीले हाल कुनै पनि तहमा बहाल रहेका जनप्रतिनिधिलाई उम्मेद्वार नबनाउने निर्णय गरेको हो। केन्द्रीय कार्यालयबाट उम्मेद्वार सिफारिसको मापदण्डमा थप प्रश्न पार्दै पठाएको परिपत्रमा राष्ट्रिय सभा र प्रदेश सभामा रहेकाहरूलाई उम्मेद्वार सिफारिस नगर्ने भनेको हो। काङ्ग्रेसको यो निर्णयलाई पार्टीले नयाँ पुस्ता र नयाँ अनुहारलाई अवसर दिने चर्चा छ। नेकपा एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा र बन्द सत्र काठमाडौँको भ्रिकुटी मण्डपमा हुने जनाइएको छ। एमाले महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने भएको छ। नेतृत्व चयन प्रक्रिया छिटो छरितो बनाउन यसपटक पनि विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले वैदिक सनातन हिन्दू धर्म, राज संस्था, प्रदेश संरचना र प्रत्यक्ष कार्यकारी प्रणाली बारे जनमत सङ्ग्रहमा जानुपर्ने माग दोहोऱ्याएका छन्। अन्तरिम सरकारसँग आफूले विभिन्न मुद्दामा औपचारिक माग राखेको उल्लेख गर्दै प्रसाईले मुलुकलाई सम्भावित द्वन्द्वबाट जोगाउन जनमत सङ्ग्रह नै अन्तिम विकल्प भएको दावी गरेका छन्। सरकारले माग व्यवस्था गरे आन्दोलन अपरिहार्य हुने चेतावनी पनि प्रसाईले दिएका छन्। काठमाडौँको रुद्रमती पुल नजिक धोबीखोला करिडोरमा बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राख्न सुरु गरेका छन्। धोबीखोला करिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिक बारम्बार दुर्घटना भएको र अहिलेसम्म 2 जनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राख्न सुरु गरेका हुन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुक्किएर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले जनाएका छन्। बिहिबार बिहान रुद्रमती पुल नजिक धोबीखोला करिडोरमा एक व्यक्ति साइकल सहित मृत फेला परेका थिए। रामेछापको पहिचानको रूपमा चिनिने जुनार अब बिक्री नहोला भन्ने पिरबाट रामेछापका जुनार किसान मुक्त भएका छन्। किसानले उत्पादन गरेको जुनार गाउँमा नै उद्योग खोलेर प्रशोधन गरिने भएपछि जुनार खेती गर्ने किसानहरूलाई राहत मिलेको छ। अहिले गाउँको उत्पादन जुनार गाउँकै उद्योगमा बिक्री हुनुको साथै गाउँकै मानिसहरूको रोजगारीको थलो समेत बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सर्लाहीले कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारलाई भेटेर गत वर्ष क्रसिङ भएको उखुको बाँकी अनुदान रकम तुरुन्तै भुक्तानी गर्न र यस वर्ष उखुको न्यायोचित मूल्य निर्धारण गर्न आग्रह गरेको छ। रासपा सर्लाहीका सभापति सरोज बानिया नेतृत्वको टोलीले सिंहदरबार स्थित कृषि मन्त्रालयमा गएर मन्त्री परियारलाई विभिन्न मागसहितको ज्ञापन पत्र समेत बुझाएको छ। त्यस क्रममा परियारले अघिल्लो सरकारले नदिएको उखु किसानको गत वर्षको बाँकी सबै अनुदान रकम तुरुन्तै भुक्तानी गर्ने आश्वासन दिएका छन्। त्यसैगरी उनले यस वर्ष उखुको मूल्य पनि न्यायोचित ढङ्गले वृद्धि गर्ने आश्वासन दिएको अध्यक्ष बानियाले जानकारी दिएका छन्। इजरायली सेनाले गाजामा बन्धक बनाएका सबै बन्धकहरूको शव पहिचान गरिसकेको जनाएको छ। बिहिबार एकजना थाई नागरिकको शव परिवारलाई हस्तान्तरण गर्नका लागि शवको अवशेष पहिचान गरिएको थियो। हाल इजरायल र हमास बीचमा अमेरिकी मध्यस्थकतामा युद्ध विराम भएको छ भने दुवै पक्षले एक अर्कालाई युद्ध विरामको शर्तहरू उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। हमासले इजरायलसँगको युद्ध विराम सम्झौताको एक शर्तको रूपमा गाजामा राखेका जीवित बन्धकहरूलाई रिहा गरे तापनि मृतक बन्दीहरूको अवशेष फिर्ता गर्ने प्रक्रिया भने अझै चलिरहेको जनाएको छ। र साफ महिला क्लब च्याम्पियनसिप शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। पुस 5 गतेसम्म दशरथ रङ्गशालामा हुने साफ महिला क्लब च्याम्पियनसिपमा दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्दैछन्, जसमा नेपालबाट एपिएफ फुटबल क्लब, भारतबाट इस्ट बङ्गाल, बङ्गलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एफिसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी हुनेछन्। च्याम्पियनसिपको विजेताले 10,000 अमेरिकी डलर पाउनेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.